ती दिनमा फेरि एउटा ठूलो भिड जम्मा भयो, तर तिनीहरूसित खानेकुरो केही थिएन। तब येशूले चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेका आज 3 दिन भयो र यिनीहरूसित खानलाई केही छैन। अनि यदि यिनीहरूलाई भोकै घर पठाएँ भने यिनीहरू बाटोमै मूर्छा पर्नेछन्। यिनीहरूमध्ये कोही कोही टाढाबाट आएका छन्। उहाँका चेलाहरूले उहाँलाई भने, यस निर्जन स्थानमा यिनीहरूलाई कसरी रोटी खुवाउने? उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने, 7वटा। उहाँले भिडलाई भुइँमा बस्ने हुकुम दिनुभएर 7वटा रोटी हातमा लिई धन्यवाद दिनुभएपछि रोटी भाँच्नुभयो र मानिसहरूका अघि राख्न भनी चेलाहरूलाई दिनुभयो र तिनीहरूले मानिसहरूका अगाडि राखिदिए। तिनीहरूसित केही ससाना माछाहरू पनि थिए र उहाँले आशीर्वाद दिएर ती पनि तिनीहरूका अगाडि राख्न लाउनुभयो। अनि मानिसहरूले खाए र तृप्त भए। अनि उब्रेका टुक्राहरू तिनीहरूले 7 डालाभरि उठाए। त्यहाँ प्राय 4000 मानिसहरू थिए। उहाँले तिनीहरूलाई बिदा गरी पठाउनुभयो अनि उहाँ चाहिँ आफ्ना चेलाहरूसँग तुरुन्तै डुङ्गामा चढेर दलमनुथाको क्षेत्रमा जानुभयो।